साहेब सरुवा हुनुभएछ, तपाईँ यसो साथीभाइसँग यसो गरेर मिलाउनुहोस् न भनेर भन्नुभयो। विपद जोखिम भइहाल्यो, जोखिम न्यूनीकरण भयो, त्यो मिलाएर गर्नुहोस् न भनेर भन्नुभयो। त्यही अनुरूप हामीले उहाँलाई पनि जानकारी गराएरै यो कार्यक्रम गरे हो।
हालसम्म कति पैसा निकास भएको छ छैन?
एक रुपियाँ निकास भएको छैन कुनै सरकारबाट।
गर्छु त भनेको छ नि।
गर्छु भन्नुभएको थियो, तर उहाँहरूले उही शब्दमा मात्रै गर्छु भन्नुभयो, प्रशस्त पैसा पनि छ भनेर भन्नुभयो होइन। 8 करोड चाहिँ कहाँ छ थाहा छैन। यही कोशी वक्राहमा 8 करोड आएको छ यो वक्रामा भनेर भन्ने कुरा हो, तर अब कुन कहाँ राख्नु भएको छ त्यो कुरा थाहा छैन।
तपाईँहरू पैसा लिनु जानुभएको छ?
पैसा लिन भन्दा पनि हामीले इन्जिनियरलाई पनि फोन गऱ्यौँ हिजो, इन्जिनियर काठमाडौँ जानुभएको रहेछ। अब विपद पर्न लाग्दाखेरि जुन एउटा काम भयो साहस र प्रयासले, त्यो नै ठुलो उपलब्धि हो। पैसा खासै होला जस्तो कुरा उहाँबाट पनि जानकारी।
होइन, तपाईँहरू औपचारिक रूपमा पैसा चाहिँ माग गर्नु जानुभएको छैन?
अब उहाँहरू जब छैन नै भनेर भन्नुहुन्छ भने हामी माग गर्न जानुको कारणै छैन। उहाँहरू खुद आएर यहाँ सुरुदेखि हेरेर कार्य सुचारू गरेको भनेदेखि उहाँहरूले जान्नुपर्ने कुरा हो होइन। त्यत्तिको जनताको नेतृत्व गर्ने मानिसले जान्नुपर्ने हो कि होइन?
प्रदेश सरकार पनि जानुभयो?
प्रदेश सरकारको कुशल सामाजी खुदै आउनुभएको थियो सुरुमा, उहाँ आए पछाडि नै इन्जिनियरहरू बोलाएर इन्जिनियरहरूको टोली पनि आयो कोशी वक्राह तटबन्धनको।
होइन, कुशलजी भनेको त अब जनप्रतिनिधि हो होइन, सरकारको प्रतिनिधि त होइन नि त।
हजुर, अब त्यो कुरा त कुन सरकारसँग जानुपर्ने, केपीसँग जानुपर्ने कि प्रचण्डसँग जानुपर्ने कि शेरधनसँग जानुपर्ने, जनताका प्रतिनिधित्वहरूले बाटो डोर्याउनु पर्यो नि।
अहिलेसम्म कति खर्च भइसकेको छ?
14,49,152 रुपियाँ।
त्यो पैसा कहाँबाट ल्याउनु भयो?
यो पैसा अब मैले नै आफैले म्यानेज गरेर साथीभाइहरूसँग, कसैका बाँस काटिएका छन्, यहाँ बाँसको पैसा दिएको छैन, जो बिहान कमाएर बेलुका खानेहरूलाई मैले आफैले पैसा खोजेर उहाँहरूको रोजीरोटी दिइसकेको अवस्था छ होइन। अब यो पाइलिङ गरेको जुन मिसिन ल्याएर पाइलिङ गरेको उहाँहरूलाई पनि दिएको छैन। यी सम्पूर्ण कुराहरू ममै हामीले नै म्यानेज गरिरहेको अवस्था छ।
तपाईँले 14 लाख कति भन्नुभयो?
14,49,152 रुपियाँ।
त्यो पैसा जुन खर्च गर्नुभयो नि, तपाईँले कसरी म्यानेज गर्छु भन्ने उद्देश्यले गर्नुभयो?
हजुर, मैले दुईवटा आँखाले मात्रै देखेर होइन, यो 14 लाख होइन, म करोडौँ रुपियाँ खर्च गर्न पनि साथीभाइहरूसँग हारगुहार गरेर गर्न पछि पर्ने थिएन, किनभने यहाँ खरबको सम्पत्ति धनजनको क्षति हुँदै थियो। त्यो हुनाले 14 लाख 1 करोडको यहाँ प्रवाह थिएन। यहाँ कृषियोग्य जमिन हजारौँ बिघा बलुवामा परिणत हुँदै थियो। मैले जुन तेस्रो नेत्रले देखेँ र भित्र अन्तरात्मादेखि यहाँ ठुलो धनजनको क्षति हुन्छ, यो गर्नुपर्छ भन्ने जुन एउटा मनन भयो, त्यो हुनाले मैले गरेँ, हामीले गरे।
यो क्षेत्रको दीर्घकालीन तटबन्धको लागि स्थानीय सरकार अथवा प्रदेश सरकारले त्यस्तो किसिमको कुनै प्लानिङ बनाएको छैन?
अब प्लानिङ बनाएको छ छैन उहाँहरू जान्नुहुन्छ। 73 साल अघि पनि मैले भने, 73 साल असारमा पनि भयावह बाढी आएको थियो, यहाँका धनजन मानिसहरू त्रसित थिए। अहिले नै पसिहाल्छ जस्तो गरेर यहाँ काम गरिएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू, 500 मिटर प्रतिर दुईवटा ड्याम बनाइएको छ। त्यतिखेर पनि मिसिन तारेको सर्वसाधारण जो सरकारवालाहरू छ सोध्न सक्नुहुन्छ, त्यतिखेरैदेखि थाहा भएको उहाँहरूलाई। खोइ त आजसम्म यदि त्यतिखेरै जुन मिसिन तारिएको थियो हामीले ती काट्न प्रयास गरेका थियौँ, त्यो काटिएको भए आज यहाँ 24 घर विस्थापित भएर यहाँ झुप्परपट्टि भएर यो ड्याममा बस्नुपर्ने अवस्था आउने थिएन। खोइ त उहाँहरूले मनन गर्नुभएको। स्थानीय सरकार बनेको नि 2 वर्ष नागिसक्यो, फेरि अर्को चुनाव, के उहाँहरूले चुनावी नारा राख्न खोज्नुभएको यहाँ? अब ढुक्क दावाका साथ भन्छौँ, यहाँ कुनै च्यानलाइज, यहाँ कुनै स्पायर हाल्नु जरुरी छैन। 7 वर्ष यो वक्राले प्रभावित गर्दैन यो क्षेत्रमा, अरू अन्य क्षेत्रमा प्रभावित गर्छ भने उहाँहरू आफै जानेर गर्नु भन्न पनि चाहन्छु यहीँबाट।
भनेपछि यसको लागि कुनै दीर्घकालीन तटबन्धनको योजना बन्नु पर्दैन होइन?
यहाँ बन्नु पर्दैन, यहाँ कुनै स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार आउनु जरुरी छैन। यो मैले यहीँबाट उद्धृत गरेर भने ढुक्कका साथ छातीमा हात राखेर भन्छु, 7 वर्ष यहाँबाट खोलो पस्दैन।
भनेपछि यो क्षेत्रमा के को लागि पैसा चाहियो त?
यो क्षेत्रमा यत्रो बाँसको पाइलिङ गरेको छ, जनताका बाँस काटिएका छन्, रोजीरोटीको कुरा छ, च्यानलाइज गरेको कुरा छ, अनि त्यहाँबाट अब पैसा त माथिबाट बसिँदैन होला मित्र।
यो म्यानेज गरेको पैसा तिर्नुलाई पैसा चाहियो।
हजुर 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 हजुर,
तपाईँहरूको अपेक्षा पनि के हो? तपाईँको विदेशमा रहेका नेपालीहरूले दिने भन्ने कुरो हो कि यहाँको स्थानीय सरकार अथवा प्रदेश सरकारले यसको मेकअप गरिदिने भन्ने कुरा हो कि के हो?
हामीलाई त प्रदेश सरकार, स्थानीय सरकार, केन्द्र सरकारले सम्बोधन गर्छ भन्ने ठुलो भरोसा थियो। त्यो भरोसाको त्यान्द्रो टुटिसकेको छ। अब हामी जनमानसमा दिन्छौँ।
पक्का पनि आम सरकारवाला लगायत देश विदेशमा रहनुभएका मेरा साथीभाइ जो जति हाम्रो टिमै छ, 9 जनाको समिति बनाएका छौँ, जसमा म संयोजक छु यो आह्वानको, होइन। पत्रकार मित्रहरूलाई पनि राखेका छौँ हामीले। तपाईँलाई म नाम भन्न चाहन्छु, संयोजक नारायण बस्नेत। यो विशुद्ध राजनीतिक तरिकाले हामीले एउटा समिति बनाएका छौँ। नारायण बस्नेत सदस्य, सरोज बस्नेत सदस्य, दीपक पोमु सदस्य, सुन्दर श्रेष्ठ सदस्य, ममता राणा सदस्य, हेमराज गुरुङ सदस्य, विजय तेजन खड्का। हामीले 7 सदस्यीय समिति बनाएका छौँ, आर्थिक सङ्कलन समिति। हामी मिडिया मार्फतबाटै आह्वान गर्छौँ देश विदेशमा रहेका सम्पूर्ण मेची महाकालीमा रहेका नेपालीहरूलाई हामी उहाँहरूले 5-5 रुपियाँ दिने व्यवस्था पनि मिलाउँछौँ। हामी आइएमईमा खाता खोलेर उहाँहरूको कमाइको सही सदुपयोग गर्छौँ। 5-5 रुपियाँ दिए पनि हामी सहर्ष स्वीकार्नेछौँ। सहयोग भनेको ठुलो दिँदा मात्रै सहयोग हुँदैन, भित्रै आत्मादेखि दिएको 5 रुपियाँ पैसाको पनि सही सदुपयोग र हिसाब किताब यो सम्पन्न भइसकेपछि सार्वजनिक गरिदिन्छौँ। कोबाट कति पैसा आयो, के के आयो, कहाँबाट कसले पठाइदिनु भयो, सम्पूर्ण सार्वजनिक गरेर गर्छौँ। र आजै म उद्धृत गर्छु, अघि पनि मलाई एकजना साथीले मकाउबाट फोन गर्नुभएको थियो, अर्जुन लिम्बू, उहाँले 5555 रुपियाँ घोषणा गरिसक्नु भएको छ, भोलि म पठाइदिन्छु भनेर भन्नुभएको छ, उहाँले भनिसक्नु भएको छ।
अन्त्यमा के भन्नु छ?
अब म फेरि पनि भन्छु, देश विदेशमा रहेका सम्पूर्ण हामी यो पहिलेदेखि हेरिराख्नु भएको छ, यो वक्राह प्रभावित क्षेत्रमा सुरुदेखि यहाँ जस्तो भयावह अवस्था आएको थियो, हामीले सारा कुराहरू अपलोड गरिराखेका थियौँ सुरुदेखि नै र अन्तिमसम्म पनि गऱ्यौँ। र आज पनि सञ्चारकर्मीहरूलाई बोलाएर हाम्रो निम्ता स्वीकारेर तपाईँहरू आइदिनु भयो र उहाँहरूले दिएको पैसालाई सही सदुपयोग गर्छौँ र हिसाब सार्वजनिक पनि गर्छौँ। र उहाँहरूले हामी आजै खाता खोलेर खाता नम्बरसहित सम्पूर्ण सदस्यहरूको, यो आह्वान गर्ने सदस्यहरूको नामावलीसहित हामी सञ्चारकर्मी मार्फतबाट अपडेट गर्छौँ। र अब म अन्तिममा के भन्न चाहन्छु भने, काम कसरी गर्नुपर्छ, कसरी गराउनुपर्छ, तिनै तहका शासकहरूलाई कम्तीमा आउनुहोस् यो ठाउँमा, हामी केही युवाहरूको टिमले सिकाउनेछौँ।
इन्द्र लामाजीलाई मैले सोधेँ, तपाईँको यस विषयमा के भन्नु छ?
हजुर, अब यस विषयमा मैले भन्नुपर्दा यो तिनै तहका सरकारहरू चाहिँ म चाहिँ फेलर भएको देख्छु र यसरी फेलर हुनु हुँदैन। अब तपाईँहरूले स्कुल जानु आवश्यक छ भनेर म यति नै मात्रै भन्न चाहन्छु, धेरै भन्दिनँ म।
भनेपछि सरकार फेलर भयो यस विषयमा,
सरकार शासकहरू नै फेलर देख्छु म। अब तपाईँहरू स्कुल जानुहोस्, बस यति नै हो मेरो कुरा।
अरू यसको लागि सहयोगको लागि अरू के गर्नुपर्छ?
सहयोगको लागि त अब देश विदेशमा रहनुभएका सम्पूर्ण मित्रहरू, सम्पूर्ण नेपालीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले धेरै ठुलो धेरै ठुलो एमाउन्टमा तपाईँहरूले सहयोग गर्नु पर्दैन, मात्रै 5 रुपियाँसम्म तपाईँहरूले सहयोग गर्नु भने त्यो हामी व्यवस्था मिलाउनेछौँ, यो कार्य सम्पन्न पनि गर्नेछौँ र यो कार्य कसरी सम्पन्न भयो, के भयो अपडेट सबै हामी तपाईँहरूमाझ राख्नेछौँ भन्ने कुरा रह्यो।
तपाईँलाई मैले एउटा अन्तिम प्रश्न गरेँ।
हजुर
अब अहिले यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, यो एउटा तपाईँ लिगली कुरो गर्ने गर्दाखेरि जनप्रतिनिधिको एउटा जिम्मेवारीको कुरा हो, तर नारायण बस्नेतजी र इन्द्र लामाजी यसको अगुवाई गरिराख्नु भएको छ, यो कारण के हो यसको?
हजुर हजुर। यो कारण के हो भनेदेखि अब हामीले चाहिँ सायद सेवा सुविधा लिएका छैनौँ र हामीलाई दबाब पनि कसैको छैन। त्यो दबाब नभयो भने त स्वतन्त्र मान्छेले स्वतन्त्र रूपमा सोचेर एउटा यो भयावह स्थितिलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। भयावह स्थितिमा चाहिँ जनमानसलाई चाहिँ अब डुब्न दिनु हुँदैन, पीडित हुन दिनु हुँदैन भन्ने नै हो मेन कुरो चाहिँ। यति नै हो, अरू कुरो केही पनि छैन।
भनेपछि एउटा मानवीय र एउटा सामाजिक हिसाबबाट तपाईँहरूले गर्दै हुन्छ।
हो, यो एउटा मानवीय एउटा सामाजिक हिसाबले नै यो कार्य गरेका हौँ र यो कार्य गर्दा विभिन्न अब अप्टिकलहरू आए, धेरै समस्याहरू आए। शासकवर्गहरू, स्थानीय शासकदेखि लिएर प्रदेश शासक, केन्द्र शासकहरूले पनि यो चाहिँ अब झुक्क्याउने मात्रै एउटा यहाँनिर शब्दहरू बोल्ने, सस्तो लोकप्रियताको लागि यहाँ फेसबुक स्ट्याटसहरू लेख्ने अनि यहाँ पैसा उब्रेको छ भन्ने, यहाँ त्यो झुक्क्याउने कामहरू मात्रै भएको छ।
तुरुन्त स्पोटमा आएर उहाँहरूले पनि हेर्नुभएको छ, हेरेर पनि खै कसरी अब यो लाज पचाउनु भएको छ। उहाँहरू स्कुल जानु आवश्यक छ, कसरी काम गर्नुपर्छ, कसरी समृद्ध बनाउनुपर्छ, कसरी खुसी बनाउनुपर्छ, कसरी चाहिँ अब यहाँनिर विकास गर्नुपर्छ भन्ने विषयमा उहाँहरूले पढ्नको लागि चाहिँ स्कुल जानु आवश्यक छ।
अन्त्यमा छोटकरीमा भनिदिनुहोस् यो विषयमा, अब तपाईँको अन्तिम कुरा।
हजुर, मेरो अन्तिम कुरा चाहिँ अब शासकवर्गहरूलाई पुनः पनि म भन्न चाहन्छु, स्कुल जान आवश्यक छ। कसरी देशको विकास गर्न सकिन्छ, कसरी समृद्ध बनाउन सकिन्छ भनेर उहाँहरूले स्कुल जान आवश्यक छ। टोटल नेपालभरिका शासकहरूले स्कुल जान आवश्यक छ। अब कुन एकाडेमिक शिक्षाको लागि हो या अन्य शिक्षाको लागि हो, त्यो चाहिँ उहाँहरूले नै खोज्ने कुरा हो। अब मैले सबै कुरो देखाउने कुरा आउँदैन है, उहाँहरूले सोच्ने कुरा हो। तर यो छलछामको राजनीति नगरौँ, प्रष्ट रूपमा भएको कुराहरूलाई सम्बोधन गर्नु उहाँहरूले सक्नु भएन र त्यसैको खातिर पनि आजको यो सन्दर्भ भनेको चाहिँ उहाँहरूबाट काम भएन र अब आम पब्लिकमा चाहिँ जाने हो र पब्लिकले नै यो कुरा डिसाइड गर्नुहुन्छ भन्ने हामीहरूलाई पूर्ण विश्वास छ।